गाइज हेर्नुहोस्, यो हाम्रो पानासोनिकको 7 केजीको फ्रन्ट लोड वासिङ मेसिन हो। यो वासिङ मेसिन हामी पूर्वाञ्चल इलेक्ट्रोनिक्सको टेक्निसियन म एकजना यहाँ यसलाई हेर्न आएँ। उहाँहरूले समस्या छ भनेर भनेपछि सर आएर हेर्दाखेरि बुझ्दाखेरि यहाँ समस्या के देखियो भने भित्र यो ढोका नखोलेर लुगा चाहिँ अड्केर बसेको र समस्या मेन त्यो चाहिँ एउटा एक्स्ट्रा भयो। अब मेन समस्या चाहिँ यसमा लास्ट लास्टमा गए पछाडि रोकिने होइन त, सकिने सकिने बेलामा रोकिने। त्यसको अर्थ भनेको जब पानी निचर्ने बेला हुन्छ त्यति बेलामा पुगेपछि चाहिँ यो रोकिने, पानी मजाले निचर्न नपाउने, पानी नफाल्ने, अनि मेसिन रोकिने, इरर कोड आउने, के के आउने, त्यस्तो हुन्छ समस्या। अब सर म आएर सुरुमा यसो हेरेर चेक गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो यस्तो क्याप लागेको हुन्छ है, यो यहाँ यसरी बस्छ है। तपाईँले यसलाई बेला बेलामा खोलेर सफा गर्न सक्नुहुन्छ। यो ड्रेन मोटर यहाँनिर हुन्छ क्या, पानी फाल्ने मोटर। यो मोटर चाहिँ चल्न नसकेर एकदमै दुःखले कुवा कुवा गरिरहेको थियो। के समस्या भएछ त भनेर मैले यसलाई सरक्क खोलेर यसरी खोलेर हेर्दाखेरि मैले पर भित्र त्यो मोटरको पखेटामा भेटेको चिज चाहिँ यो हो क्या। यहाँ हेर्नुहोस् त, यो के हो भन्दा यो पिन्सो हो, देखेको बटारिएर कुचिएर यस्तो भएको छ। यो पिन्सोले गर्दाखेरि त्यो मोटरको पखेटा चाहिँ घुम्नै नसक्ने भएको रहेछ। त्यस्तो अवस्था आए पछाडि चाहिँ यसले पानी फाल्न सक्दैन, घुम्न सक्दैन, तान्दैन, अनि पानी निचर्दैन। ननिचरे पछाडि यो धोइ पनि सकिँदैन र ढोका पनि खुल्दैन। समस्या चाहिँ त्यसो हो। धोइसकेको भएदेखि चाहिँ नि निचरिन्थ्यो पनि, सुक्थ्यो पनि, ढोका पनि खुल्थ्यो। अब निचरिएन, धोइ पनि सकेन, सुकेन पनि भने पछाडि धोइसकेको छैन भनेर ढोका पनि नखुल्यो। समस्या त्यस्तो थियो। अब यसलाई मैले यो झिकिदिएपछि सकिगयो। त्यस पछाडि पानी कम्ती आइरहेको छ, यसलाई पनि मैले पछाडिबाट फिल्टरबाट झिकेर, यो फिल्टरै हो, यसलाई पनि मैले सफा गरिसकेको छु है। अब म तपाईँहरूलाई सट्ट यसलाई सब जोडेर चलाएर देखाउँछु है, फ्रेस भएर चल्छ चल्दैन।